कलाकारहरूले पनि काम पाउन छोडेछ भन्ने हो क्या। कलाकारहरूले पनि अब काम चाहिँ पाउन छोडे होइन। कलाकार अब चाहिँ यो समय बिताउनलाई हरेक अब यो खास भने जुवा हो यसलाई होइन, जुवा भन्छ खास भन्यो भने। यो अब काम नपाएर गर्ने त हो नि होइन। काममा बिजी भएको भए कलाकारहरू यतातिर आउँदैन थियो होला। जुवा केसमा होइन, जसलाई सट्टाबाजी भनिन्छ, यस्तो केसमा चाहिँ फस्नु चाहिँ के भन्दाखेरि नेपालको एउटा कलाकारहरू चाहिँ के छ भन्दाखेरि ज्यादै होइन तल्लो स्तरका रहेछन् भन्ने देखिन्छ के। कलाकारहरूको एउटा चाहिँ इज्जत चाहिँ के छ भन्दा अरू कलाकारको इज्जतलाई पनि दब्बा जान्छ के यसले गर्दाखेरि। किनभने राम्रो कलाकारहरू पनि छन्, त्यो राम्रो कलाकारहरूलाई पनि यो कार्यले गर्दाखेरि के भने कलाकारहरूको नाम चाहिँ बदनाम भयो।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि भूमिनन्द चुडाल साथमा हुनुहुन्छ। नमस्ते सर,
नमस्ते।
आज कतिजना चाहिँ पक्राउ पर्नु भएको छ यो बताइदिनु अलिकति।
आठजना।
8जना। को को हुनुहुन्छ?
रोशन खतिवडा, बेगम नेपाली, राजु पौडेल, मरिचमान श्रेष्ठ, जलन घरती मगर, सरोज घिमिरे, गणेश देवकोटा, चलन परियार।
हजुर,
यिनीहरूको उपनामहरू होला होइन, के म्याकुरी के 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 उपनाम छ, अब त्यो सबैको तपाईँहरूलाई थाहा होला।
जस्तो आज अब यो केसमा के हुन्छ, कति वर्ष हुन्छ, के हुन्छ खास यो बताइदिनु अलिक।
वर्ष हुँदैन यो, अब कलाकारहरूले पनि काम पाउन छोडेछ भन्ने हो क्या। कलाकारहरूले पनि अब काम चाहिँ पाउन छोडे होइन। कलाकार अब चाहिँ यो समय बिताउनलाई हरेक अब यो खास भने जुवा हो यसलाई होइन, जुवा भन्छ खास भन्यो भने। यो अब काम नपाएर गर्ने त हो नि होइन। काममा बिजी भएको भए कलाकारहरू यतातिर आउँदैन थियो होला। अब यो सामान्य मुद्दै हो यो त, वास्तवमा अरू अरू पनि पर्छ है, कहिलेकाहीँ चाहिँ अब नेताहरू पनि पर्छ, जो अब फुर्सद छ नि, अलिकति बढी फुर्सद भएकोहरू मान्छेहरू धेरै छन्, यस्तो मान्छेहरू ल्याउँदैन। तर मुद्दाहरू पहिला पहिला धेरै ल्याउँथ्यो, अहिले यो तपाईँको एक ग्रुप ल्याएछ होइन, तर पहिला पहिला धेरै 100-200 जना पनि ल्याउँछ त्यस्तो भए।
सुन्नमा आए अनुसार अरू पनि धेरैजना तानिँदैछन् रे भन्ने कुराहरू सुनियो बजारमा, के हो त खास यो?
यो त अब यस्तो खेल्नेहरू त धेरै हुन्छन् नि, तपाईँको 100 200 500 पनि हुन्छन् नि। त्यो सबैलाई ल्यायो भने त तपाईँको कलाकारहरू धेरै जो जो फुर्सद छ, जो त्यसमा चाहिँ उसमा सबै आउँछन् कि यो यसमा। तर यसमा के छ भने यसलाई धेरै ठुलो मुद्दाको रूपमा लिँदैन। तर एउटा समाजमा जसले नैतिकता बोकेको छ, एउटा कलाकार जस्तो जिम्मेवार होइन, जसले चाहिँ समाजलाई चाहिँ के भने आफ्नो ऐना देखाउँछ होइन, त्यो व्यक्ति नै यस्तो जुवा केसमा होइन, जसलाई सट्टाबाजी भनिन्छ, यस्तो केसमा चाहिँ फस्नु चाहिँ के भन्दाखेरि नेपालको एउटा कलाकारहरू चाहिँ के छ भन्दाखेरि ज्यादै होइन तल्लो स्तरका रहेछन् भन्ने देखिन्छ कि। कलाकारहरूको एउटा चाहिँ इज्जत चाहिँ के छ भन्दा अरू कलाकारको इज्जतलाई पनि दब्बा जान्छ कि यसले गर्दाखेरि। किनभने राम्रो कलाकारहरू पनि छन्, त्यो राम्रो कलाकारहरूलाई पनि यो कार्यले गर्दाखेरि के भने कलाकारहरूको नाम चाहिँ बदनाम भयो, धेरै बदनाम भयो कि। अब मुद्दा चलेर अदालतमा अब
यो केसमा चाहिँ कस्तो खालको मुद्दा चल्दो रहेछ?
यो चाहिँ अब धेरै कैद पनि छैन छन् चाहिँ, यसमा एक महिनासम्म कैद छ। तर जुन जफत हुन्छ, जुन रकमहरू बरामद भएको छ त्यो सबै जफत हुन्छ होइन। त्यसपछि अब बिगो बमोजिम जरिमाना हुन्छ, कति चाहिँ बिगो अब कति पैसा उठाएर खेलेका छन्, 5 लाख 10 लाख करोड कसैले खेलेको हुन्छ होइन, त्यति नै जरिमाना हुन्छ। त्यस्तो जरिमाना हुने र चाहिँ कैद चाहिँ लामो बस्दैन कि। यो चाहिँ अब 3-4 दिन, अब 6-7 दिन कति दिन प्रहरीले राख्ने हो अनुसन्धानमा, अनुसन्धानबाट अदालतमा ल्याएपछि फेरि धरोटीमा बसेर उनीहरू निस्किन्छन् कि।
धरोटीमै छुट्छन्।
जस्तो
जस्तो यो खेलेको भन्दा पनि यो उहाँले सिरियलमा प्रचार गरेको बापत उहाँलाई पक्राउ गरिएको छ, यसमा के कस्तो सजाय हुन्छ, के छ?
हो, यो त अब एउटा के भन्दा सामाजिक सञ्जाललाई जुन गरेर प्रयोग गर्नुभयो, योले चाहिँ के भन्दाखेरि सङ्गठित खालको अपराध पनि लिन सकिन्छ यसलाई चाहिँ होइन, सङ्गठित रूपमा चाहिँ यसलाई लान पनि सकिन्छ। अब यसलाई अनुसन्धान चाहिँ अब व्यापक भएर हो भने, अनुसन्धान भएर सङ्गठित रूपमा चाहिँ गयो भने अलि बढी सजाय हुन्छ होइन, अलि बढी 2 वर्षसम्म कैद, 3 वर्षसम्म कैद पनि हुनसक्छ होइन। अब कसरी लाने भन्ने कुरा अनुसन्धानको कुरा छ। अब उहाँहरूले बयान कसरी गर्नुहुन्छ होइन, बयानको कुराहरू छ। र यो सञ्चार माध्यमलाई युज गरेर एउटा सङ्गठित अपराधको रूपमा लाँदा चाहिँ यसलाई चाहिँ झन् व्यापक एउटा चाहिँ यो अपराधलाई अझ गडाउ गरेको छ क्या, यो चाहिँ अझै ठुलै अपराध बनेको छ। सामान्य जुवालाई चाहिँ तपाईँको सामान्य तारिकमा धरोटीमा छोडिन्छ होइन, तर यसलाई चाहिँ के छ भन्दा सङ्गठित अपराधमा पनि लान सक्ने अवस्था छ। एउटा त कलाकार भयो, तीमाथि के भने एउटा चाहिँ सञ्चार माध्यमबाट जुन एउटा सङ्गठित रूपमा चाहिँ यो कार्य गरौँ भनेर चाहिँ उक्साएको अवस्था छ। यसले गर्दाखेरि चाहिँ सङ्गठित अपराधमा पनि यसलाई चाहिँ लान सक्ने अथवा यसलाई चाहिँ मुद्दा चलाउन सक्ने अवस्था छ।
जस्तो आज अदालतमा ल्याइएको थियो, म्याद कति दिनको लागि थपियो, के छ?
म्याद त अहिले 3 दिन थपेको हो, अब 3 दिनमा बयान सिधेन भने फेरि चाहिँ थपिन्छ होइन। बयान सुरुमा त बयानै हुन्छ। उहाँहरू को को भएर खेलेको थिए, कतिजना खेलेको थिए, कहाँ खेलेको थिए, कति पैसा उठाएको थिए होइन, त्यसको लागि चाहिँ कुन होटल युज गरेको थियो, कुन ठाउँ युज गरेको थियो होइन, कस्ता कस्ता व्यक्ति युज भएको थियो भने। तर के देख्यो भने एउटा समाजको कलाकार जो चाहिँ ऐना हो होइन, समाजको ऐना हो, त्यस्तो व्यक्तिहरू चाहिँ यसरी यस्तो केसमा फस्नु भनेको चाहिँ हाम्रो समाज चाहिँ एकदमै खत्तम भइसक्यो है भन्ने देखिन्छ। किन भन्दा राम्रो कलाकारहरूलाई पनि के भने यसले बदनाम गरायो कि जो कलाकारहरू आफ्नो चाहिँ पेसा, आफ्नो व्यवसाय, आफ्नो चाहिँ राम्रो चलाइरह होला, त्यसलाई पनि यसले चाहिँ के भन्दाखेरि कलाकारहरूले गर्दा एउटा धब्बा लगाइदियो कि कलाकारहरू चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा भोलि जाँदा कलाकारहरू यस्तो चाहिँ नेपालको कलाकारहरू चाहिँ एउटा चाहिँ यस्तो किसिमको एउटा समाजलाई नैतिकता दिनुपर्ने मान्छेहरू यस्तो किसिमको केसमा आउनु चाहिँ ज्यादै दुःखद कुरो हो कि हाम्रो समाजको लागि नै दुःखद कुरो हो।
तर सर यो ऊ छ नि, यो विज्ञापनमा मात्रै उनीहरू देखिया छ भनेको छ नि त। विज्ञापनमा मात्रै उनीहरू देखिया छ भने उनीहरू संलग्न भएको लेनदेन कारोबारमा उनीहरू
होइन,
खेलेको छैन, त्यसमा विज्ञापनमा मात्रै देखाइएको।
संलग्न भएको देखिया छ कि छैन?
विज्ञापन गर्नु नै,
विज्ञापन गर्दैमा उनीहरूले लेनदेन गरेको छ भन्ने कुरो त प्रष्ट हुन्न नि।
विज्ञापन गर्नै पाइँदैन, विज्ञापन गर्नै पाइँदैन यो केस।
विज्ञापनमा उनीहरूलाई त अब के कुरोले इन्गेज गराउने भनिरहेको हुनसक्छ,
यो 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 कुरा एउटा के
त्यो कुरामा उनीहरूलाई पूर्ण जानकारी नभएको पनि हुनसक्छ कि यो कुरो अवैध छ, यो इलिगल छ भन्ने
होइन होइन, कानुनको त जानकारी सबैलाई हुनुपर्छ होइन, कानुनको जानकारी छैन भनेर क्षम्य हुँदैन
होइन, सबै कुरो हुँदैन। तर त्यो जुन एड एउटा गर्दैमा चाहिँ फेरि त्यो भन्नु हुँदैन, त्यसमा चाहिँ के इन्भल्भ, प्रत्यक्ष इन्भल्भ भएको छ कि छैन, कतिको इन्भल्भमेन्ट भएको छ, त्यो त सबै कुरोहरू हुन्छ नि त्यसमा, होइन र?
होइन। यो चाहिँ प्रचार प्रसार गर्ने विषय नै होइन, यस्तो अपराधको विषय चाहिँ
होइन, प्रचार प्रसारमा त्यो एउटा एडमा खेल्यो भन्नेमा चाहिँ त्यो फेरि त्यो लिगल ढङ्गले ऊ चाहिँ त्यसमा इन्भल्भै छ भन्ने कुरो
कलाकारहरूले समाजलाई चाहिँ नयाँ एउटा हो
कलाकार त आफ्नो कलाकारको काम त कलाकारितामा खेल्ने हो नि त, खेल्छ उनीहरूले।
राम्रो कुराहरू हामीलाई दिने हो, हामी समाजलाई चाहिँ राम्रो कुरा दिने हो, गलत बाटोतिर दियो के, गलत बाटोतिर प्रोत्साहन गरेको हुनाले कलाकारले के भन्दाखेरि एउटा गलत बाटोतिर प्रोत्साहन गर्नु पनि अपराधै हो।
समय
त्यो जुवा खेले सरह हो, खेलाए सरह हुन्छ के
हुन त हो, त्यो त एकदम त्यो इलिगल काम हो,
हो। इलिगल काममा चाहिँ जसले प्रोत्साहन गर्छ नि, जसले यो गरौँ भन्छ नि, त्यो चाहिँ के छ भने ती पनि अपराधी भयो क्या, त्यो अपराधी भयो।
त्यो त प्रोत्साहन गरेको त्यो चाहिँ त्यो त अपराध
अब उहाँहरूले कति खेले, कति पैसा उठाए, कहाँ खेले, खेला छन् भने त्यो अनुसन्धानमा आउँछ। तर यो अहिले जुन आएको छ त्यो यसैले चाहिँ उहाँहरूलाई चाहिँ के छ भने मुद्दा चलाउने आधार चाहिँ बनिसक्यो नि त। त्यसकारण मुद्दा चलाउने आधार बनिसकेको छ। अब कति गडा हुने, कति सजाय बढी गर्ने भन्ने कुरा त भोलि अनुसन्धानबाट अझ अगाडि देखिएला, अझ अनुसन्धानबाट खुल्छ।
अनुसन्धानबाटै खोज्नु भयो।
त्यसकारण अब अपराध चाहिँ उनीहरूले एउटा अपराधको वातावरण चाहिँ बनाए
उनीहरूलाई के खास यो जानकारी थिएन र यो अपराध हो भनेर
होइन। अपराध कानुनको जानकारी थिएन भनेर क्षम्य हुँदैन।
यता हेर्ने नि,
कानुनको बारेमा सबैले जानकारी राख्नै पर्छ। तपाईँ हामीले पनि यहाँ चाहिँ अब पार्किङमा यहाँ थाहा थिएन भनेर राख्दा छोड्छन्, उहाँहरूले छोड्छन्, छोड्दैनन्। त्यसकारण कानुनको ज्ञान चाहिँ क्षम्य हुँदैन कि। त्यसकारण कानुनको ज्ञान चाहिँ सबैले जान्नै पर्छ। कहाँ पार्किङ गर्ने हो, कहाँ हिँड्न पाइने हो, कहाँ सुत्न पाइने हो, कहाँ चाहिँ खेल्न पाइने हो, कस्तो खेल्न पाइने हो होइन, सबै राज्यले गरेको कानुन त
तपाईँले चाहिँ खेल्नु भएको छ कि छैन यस्तो?
होइन। हामी त कहिले पनि खेलिएन, अब त्यो खेल्न अब त्यति हामी त
जस्तो देशका विभिन्न कलाकारहरूदेखि लिएर भ्लगरहरूले पनि यो 1xBet प्रचार गरिरहेको पाइन्छ, उहाँहरू पनि कानुनको दायरामा आउने सम्भावना के देख्नुहुन्छ यहाँ?
आउँछ नि, त्यो त आउनै पर्छ नि। किन भन्दाखेरि त्यो कलाकारले त्यो चाहिँ के छ भन्दा त्यस्तो खालको अपराधको कार्यहरूमा प्रचार प्रसार गर्नु भनेको त एउटा समाजको जिम्मेवारी मान्छेले गर्नु भनेको त त्यो अरूले गरे भन्दा बढी अपराध भयो नि त्यो त।
जानी जानी गरेको भयो क्या। एउटा कलाकार भनेको त देशको एउटा चाहिँ राज्यको गहना, उसले चाहिँ कानुनलाई चाहिँ पालना गरेर उसले चाहिँ के छ भन्दाखेरि जानुपर्ने मान्छेले आफै चाहिँ के छ भन्दा कानुनलाई चाहिँ धज्जी उडाउने अथवा कानुनको विपरीत जाने होइन, त्यो गर्दाखेरि चाहिँ झन् उनलाई चाहिँ कडा हुनुपर्छ। अनि अरूलाई गर्ने भन्दा पनि उनीहरूले चाहिँ गर्नु नहुने हो कि। त्यसकारण नैतिकता पनि जोडिएको छ, एउटा सामाजिक दायित्व पनि जोडिएको छ। त्यसकारण यो अब मुद्दा सानो भए पनि यसले चाहिँ के भन्छ जनताहरूलाई अथवा समाजमा चाहिँ ठुलै एउटा इम्प्याक्ट दिएको छ।
जस्तो एक महिनासम्म भित्र राखिन्छ, त्यसपछि धरौटीमा कति हजार
24 दिन अनुसन्धान गर्ने 24 दिन हो।
24।
अब बिगो कति खुल्छ होइन, बिगोको कुरा आउँछ, बिगो त्यसमा कति बिगो छ भन्ने
यसभन्दा अगाडिका यस्ता केसहरू तपाईँले यसो अध्ययन गर्नु भएको छैन?
होइन, धेरै परिरहेको छन् यस्ता केसहरू त नपर्ने होइन, यो सामान्य मुद्दा आइराख्ने कुराहरू हो।
सामान्य मुद्दा हो यो,
यो ठुलै एउटा चाहिँ देशलाई नै उलटपलट। तर के भन्दाखेरि एउटा होइन होइन यो कस्तो भन्दा एउटा नैतिकतासँग जोडिएको कुराहरू भयो कि।
भुटानी शरणार्थी टाइपको त होइन नि त यो।
जस्तो कानुन व्यवसाय 10-20 जना चाहिँ सट्टाबाजीमा आउने भने एउटा यहाँ अर्कै हुन्छ नि, त्यस्तै खालको के यो। अब कलाकारहरू 10-20 जना पाउने अथवा नेताहरू 10-20 जना, सामान्य मान्छेले खेल्यो भने त्यति चासोको विषय हुँदैन कि।
भित्र न्यायाधीशले केही सोधपुछ केही गर्नुभयो यहाँ जिल्ला अदालतमा आउँदाखेरि?
त्यस उहाँलाई सोधिहाल्नुहुन्छ श्रीमानले कि तपाईँहरू कहाँ खेल्नुभयो, के गर्नुभयो, के के गर्नुभयो, कस्तो काम गर्नुभयो, तपाईँहरूलाई किन यहाँ ल्यायो भनेर सोधिहाल्नुहुन्छ। त्यो त सामान्य कुरा हो, सोध्नुहुन्छ उहाँहरूलाई, सोधेरै त्यो म्याथ थप गरे हुन्छ।
तपाईँ बल्छी धुर्वे लगायतका अन्य कलाकारको पक्षमा बहस गर्दै हुनुहुन्छ भन्ने छ, के छ यो सत्य कुरा हो?
होइन, अब बहस गर्न त हामीले जसको होइन प्रतिरक्षा गर्नु हामीको काम हो, तर यो के भन्दा ठुलो अपराध होइन, तर एउटा अब मुद्दाहरू त पर्छन् नि अदालतमा होइन।
ठुलो अपराध होइन भन्दै गर्दाखेरि फेरि अरू पनि यसबाट चाहिँ प्रोत्साहित होला नि फेरि।
होइन भन्ने मतलब जस्तो जघन्य अपराधहरू छन् नि तपाईँको, जघन्य अपराध अहिले तपाईँले देख्ने
तपाईँ एउटा वकिल जस्तो व्यक्ति भएर यो केसलाई ठुलो होइन भन्दा सुहाउँछ तपाईँले?
होइन, अरू क्याटेगोरीमा कानुनको दृष्टिकोणले होइन, जुन सजायको दृष्टिकोण
जघन्य त तुलनामा चाहिँ
होइन, कुनै पनि अपराध भनेको अपराध हो। अपराधलाई तपाईँले प्रोत्साहन गरे जस्तो बोल्न मिल्दैन वकिल साहब।
होइन, ठुलो सानो भनेको मतलब के भन्दा सजायको दृष्टिकोणले यसलाई चाहिँ
जघन्य र।
सानो होस् या ठुलो होस्, अपराध अपराधै हो।
अपराध त अपराध हो, तपाईँले भने ठिक हो। तर के भन्दाखेरि यसलाई चाहिँ अरू भुटानी शरणार्थी जस्तो, अरू ठुल्ठुलो देशद्रोही मुद्दाहरू जस्तो चाहिँ के भन्दा हेरिँदैन। यो चाहिँ के भन्दाखेरि यसलाई चाहिँ एउटा जुन कानुन छ त्यही कानुन अनुसार हेरिन्छ होइन। अब धरोटीमा छुट्ने खालको केस पऱ्यो क्या यो, यसलाई थुनामा राख्नुपर्ने अवस्था होइन, भन्न खोजे त्यही हो।
हस् वकिल साहब, धन्यवाद यहाँलाई, धन्यवाद छ यहाँलाई। हस्, धन्यवाद।